मेरो पछाडि क्यामेरा राम्रो छैन यार, बस बिगारिदियो कि स्पिड हालेको दिनबाट। अगाडि राम्रो छ। ल है साथीहरू, हामी चाहिँ आज सुर्खेतको मूलपानीदेखि है बर्दिया भुरीगाउँसम्म जानको लागि हामी रेडी भइसकेका छौँ र लगभग हामी सुर्खेतदेखि अब हिँड्न स्टार्ट गरिसक्यौँ। तपाईँको चाहिँ यो सुर्खेतदेखि मूलपानीबाट यो फाटे हुँदै बर्दिया भुरीगाउँ जाने यो नयाँ ट्र्याक हो। लगभग यो बाटो चाहिँ सुर्खेतको भेरी अर्थात् रानीघाटसम्म चाहिँ यो बाटो पिच छ।
मम्मी आउन जाने
अनि त्यो पिचभन्दा उतापट्टि चाहिँ होइन पुरै कच्ची बाटो छ होइन, ट्र्याकहरू भर्खर खुलेको छ गाइज।
बसन्ताको मम्मी।
यहाँहरूले देख्न सक्नुहुनेछ। हामीहरू यो चाहिँ ठाउँ ठाउँको दृश्यहरू देखाउनेछौँ, कहाँ कहाँ के के कस्तो कस्तो छ त गाइजहरू है, तपाईँहरू चाहिँ हेरिराख्नु होला। यदि टेकराज ढोके अफिसियल च्यानलमा चाहिँ पहिलोपटक भिजिट गर्नु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। हाम्रो यात्रा आज हुँदैछ सुर्खेतदेखि कैलाली लम्की चिसापानी हुँदै बर्दियासम्मको यात्रा। यात्रा गर्ने क्रममा हामी चाहिँ होइन यो बिचबिचको ठाउँहरू देखाउनेछौँ अनि यहाँहरूलाई चाहिँ कस्तो छ के छ सबै अपडेटहरू जानकारी दिनेछौँ। हामीसँग ड्राइभर हुनुहुन्छ सिजाली अफिसियल च्यानल यतापट्टि हुनुहुन्छ। सिजाली अफिसियल च्यानलको मालिक हो रमेश भण्डारी।
लाइक कमेन्ट सब्सक्राइब गर्नु होला ल गाइज है।
ल हेर्नुहोस् है, बल हामी चाहिँ यतिखेर सुर्खेतको फाँटीमै छौँ। ल हेर्नुहोस् है, यो सुर्खेतमा यसरी पुरा रोपिराखेका छन् खेतहरू धमाधम। अब हाम्रो यो डाँडाभन्दा उतापट्टि चाहिँ होइन यो बर्दिया के अरे सुर्खेत लगभग लगभग सुर्खेत सकिन्छ। रानीघाट यस्तो पुग्नेछौँ हामी। रानीघाटबाट भेरी हुँदै हामी कैलाली चिसापानीसम्म जानेछौँ। तपाईँहरूले चाहिँ एकदमै रमाइलो ठाउँहरू देखाउनेछौँ गाइजहरू, हेर्न नबिर्सिनु होला। र मेरो
एकछिन हामी गाडीमा जङ्गलमा आयो।
भिडियोको डिस्क्रिप्सनमा सिजाली अफिसियल च्यानललाई पनि राखिदिनेछु, तपाईँहरू च्यानललाई पनि सब्सक्राइब गर्नु होला, सिजाली अफिसियल च्यानललाई पनि। अब हाम्रो 5 मिनटको पछि चाहिँ हाम्रो यो कच्ची सडक के अरे पक्की सडक चाहिँ छुट्नेछ, त्यसपछि हामी कच्ची सडकमा लाग्नेछौँ। ल हेर्नुहोस्, यस्तो रमाइलो छ सुर्खेत। सुर्खेत टु बर्दिया भुरीगाउँसम्मको यात्रा कैलाली चिसापानी हुँदै।
मेगा सिटी किनिदियो।
ल साथीहरू, तपाईँहरू चाहिँ हामीसँग
हेर्नु अस्ति भुइँ नछोडेको बिउ यत्रो भइसकेको छ।
यो बिउ हेर्नुहोस्, अस्ति चाहिँ तपाईँको यहाँ चराले चाहिँ छोड्नै मानेका थिएनन् यो ठाउँमा, आजभोलि रोप्न भइसकेको रहेछ। हामी चाहिँ है
बाबा तपाईँ त्यही रोप्यो हो? बाबा,
सुर्खेत लगायत कर्णालीका 10वटा जिल्लामा हाम्रो घुम्ने अभियान छ अहिलेको एक वर्षमा। एक वर्षपछि चाहिँ हाम्रो नेपालको
बाबा तपाईँले त्यही रोप्यो हो?
77वटै जिल्लामा हाम्रो घुम्ने अभियान छ गाइस। त्यसपछि चाहिँ हाम्रो चाहिँ अब अन्तर्राष्ट्रिय पनि हुनसक्छ।
गाडी
अहिलेको हिसाबमा चाहिँ हाम्रो कर्णाली प्रदेशमा हाम्रो घुम्ने अभियानमा चाहिँ हामी सुर्खेत जिल्लामा पुगेका छौँ।
के जिल्ला?
सुर्खेत जिल्लादेखि बर्दिया र कैलाली चिसापानीसम्म हाम्रो यात्रा रहनेछ आज शनिबार विशेष।
ए बाबा,
सो तपाईँहरूलाई चाहिँ हामीले चाहिँ अपलोड गरेको भिडियोहरू है कस्तो लाग्छ, यहाँहरूको सुझाव सल्लाहको अपेक्षा गरेका छौँ। मेरो पार्टनर हुनुहुन्छ रमेश भण्डारी, उहाँ चाहिँ स्थायी घर जुम्ला, हालको बसाइ बिनापा 4 मा भैरस्थानमा हो र उहाँले चाहिँ विशेष गरी सिजाली अफिसियल युट्युब च्यानललाई चाहिँ च्यानलको मालिक हुनुहुन्छ। उहाँ चाहिँ एकदमै राम्रो राम्रो नयाँ कुराहरूको जानकारी दिनुहुन्छ उहाँले चाहिँ है। मेरो डिस्क्रिप्सन बक्समा चाहिँ उहाँको च्यानलको लिङ्क राखिदिनेछु, तपाईँहरूले चाहिँ उहाँको च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला गाइज। यो सुर्खेत भनेको यस्तो हो कि जहाँ राजा वीरेन्द्र राजाले मन पराएको ठाउँ हो यो। सुर्खेतमा चाहिँ नेपालको
यहाँ त्यो माथि क्या जङ्गल फेरि कस्तो देखिया।
राजा वीरेन्द्रले मन पराएको ठाउँ यो सुर्खेत भ्याली हो। हेर्नुहोस् है, सुर्खेतमा यस्तो छ गाउँ। हेर्नुहोस् गाइज, अब पानीको अभाव भएर खेतबारीमा मान्छेले नुहाउन थाल्नु भएको छ। अनि हेर्नुहोस्, यो चाहिँ सुर्खेतको रिङ रोड हो। यो रिङ रोड चाहिँ सुर्खेतको पुरै भ्यालीको साइडबाट बनेको छ।
बाबा त्यही रोप्यो हो?
र हेर्नुहोस्, आजभोलि चाहिँ सुर्खेतमा।
धमाधम छ है, असारे रोपाइको चटारो छ। मान्छेहरू बजारमा कोही पनि हुनुहुन्न, बाटोमा सबै मान्छेहरू खेतबारीमा हुनुहुन्छ। असार लाउने थाल्नु भएको छ। हेर्नुहोस्, खेत पुरा रोप्ने अलिकति पानीले साथ दिएको छैन आजभोलि, पानी पनि परेको छैन गाइज। ल हेर्नुहोस्, टक्क लाएर माथितिरको सिनहरू यस्तो छ। हामीसँग इसान पनि आएको छ। ओइ
लोटो मेस्तिर
हात लाग्या ओइ लाउन्या हो कि, हात लाग्या ओइ लाउन्या हो कि,
जोड्दैन त्यो।
मेस्तिर लोटो।
छैन पानी काया गगन नगर ढल्क्यो जोबान। हामी चाहिँ यतिखेर सुर्खेतको ठौरी भन्ने ठाउँमा पुगेका छौँ गाइज। यो लम्की जाने बाटोको यात्रामा चाहिँ हामी यो चाहिँ अहिले सुर्खेतको ठौरी भन्ने ठाउँमा पुग्दैछौँ। हामी वीरेन्द्रनगरदेखि झन्डै 1 घन्टा भयो हामी हिँड्न थालेको। अहिले चाहिँ हामी यो ठौरीमा पुगेका छौँ। यहाँहरूले देख्न सक्नुहुनेछ यो यहाँको दृश्यहरू एकदमै लोभलाग्दो छ है। प्रकृतिको एकदमै सुन्दर नेपाल, पश्चिम नेपाल है। ल हेर्नुहोस्, गाउँघर यस्तो रमाइलो छ हेर्नुहोस् है, केरै केराहरू छ यहाँ हेर्नुहोस् यहाँ त।
बाबा, फोटो खिच्न।
ल हेर्नुहोस् है, हामी चाहिँ अब ठौरी पुग्दैछौँ गाइस। टक्क लाएर यो गाउँ यस्तो छ हेर्नुहोस्, सुर्खेतको 1990 भन्ने चाहिँ लगभग झन्डै 100 वर्ष पहिला पुरानो बस्तीहरू यो 100 वर्ष पुरानो बस्तीहरूमा चाहिँ अहिले धमाधम बस्तीहरू पुराना घरहरू भत्काएर नयाँ घर बनाउने एकदमै यहाँको प्रचलन छ। हेर्नुहोस्, पहिलाका एकदमै अर्ग्यानिक माटाको र बाँसले बनाएका घरहरूको चाहिँ भत्काएर अहिले हेर्नुहोस् मान्छे यसरी ढलान घर गरिराखेका छन्। यतातिर पुरानो इतिहास संरचनाहरू मेटिँदैछ यो ठाउँमा। ल हेर्नुहोस् है, यहाँ केटाकेटीहरू कहाँ जान लाग्यो होला यति धेरै यहाँतिर हेर्नुहोस्। गाउँ भनेको गाउँ यस्तै हेर्नु, गाउँमा यति धेरै मान्छेहरू हुनुहुन्छ है, रमाइलो हुन्छ गाउँघरतिर। स्कुल रहेछ त नजिक यार होइन, यो उता स्कुल हो क्या त्यही। टक्क लाएर हेर्नुहोस्। आहा। ल गाइस, तपाईँहरूलाई चाहिँ मैले अहिलेसम्म देखाएको सिनहरू कस्तो कस्तो लाग्यो यहाँहरूले हेर्न सक्नुहुनेछ।
के भइरहेछ?
अब हेर्नुहोस्, यो कच्ची सडक सुरु भयो। अब बर्दिया जाने लुकी लुकी जाने बाटोबाट अब हामी कच्ची सडकमा हिँड्नेछौँ। गाडीले एकदम फैलिरहेको छ। हाम्रो चाहिँ अहिले बोलेरो छ हामीसँग चाहिँ।